तपाईँको माघ 1 गते माघी संक्रान्ति थारूहरूको चाडपर्व होइन, उहाँको शुभ उपलक्ष्यमा आज हाम्रो साथमा एकजना हाम्रो टोली हुनुहुन्छ। यहाँ तपाईँको के भन्छन् कुमार रेस्टुरेन्टनिर लिएर आउनु भएको छ उहाँले चौधरी गीतगानको लागि। उहाँलाई म केही कुराकानी सोध्न चाहन्छु। नमस्कार, हजुरको के नाम हो र?
नमस्कार, मैले एम बहादुर।
हेमबहादुर। हजुरले यो खास हिजो माघ थियो, माघको 1 गते थियो, माघी सङ्क्रान्तिको उपलक्ष्यमा हिजोदेखि हो कि आजैदेखि यो भैली माग्न स्टार्ट गर्नुभएको के हो खास?
नै हामीले चाहिँ हिजोदेखि चाहिँ उ गरिरहेको छौँ होइन, किनकि अहिले चाहिँ हामीले चाहिँ 4 दिनको चाहिँ उ गरौँ भन्ने चाहिँ उ गरेका छौँ।
हजुर, यो प्रत्येक वर्ष हुन्छ कि यो वर्ष मात्रै हो?
प्रत्येक वर्ष, प्रत्येक वर्ष हुन्छ, प्रत्येक वर्ष।
प्रत्येक वर्ष हो। हजुरहरू नेपालगञ्ज मात्रै हो कि अरू?
किन भन्दा पनि हामीले चाहिँ अब हाम्रो चाहिँ यो संस्कृतिहरू चाहिँ नभुलौँ भनेर चाहिँ एउटा चाहिँ होइन, अब सबैलाई चाहिँ हेर्नु, अब पहिला चाहिँ उसो गर्थे होइन, अहिले हेर्नु तपाईँले आफै हेर्नु होला।
1022 वर्ष भएको जस्तो मैले यसो जानकारी प्राप्त भएको थियो होइन, योहरू तपाईँहरूको यो पर्वको होइन, यसो 1022 वर्ष नै हो कि यसो बढी नै छ कि के हो, यसको बारेमा जानकारी गराउन सक्नुहुन्छ कि?
हजुर, लगभग चाहिँ मलाई त्यति जानकारी भएन होइन, लगभग चाहिँ म खै अब के हो कस्तो हो चाहिँ त्यो त मलाई थाहा पनि भएन।
हजुर हजुर, हजुरहरूको यो टोली कुन जिल्ला, मतलब हाम्रो बाँके जिल्लाबाट हो कि कुन गाउँपालिका?
हामी बाँकेबाटै हो, हामी चाहिँ बर्दियाबाट, हामी चाहिँ बासी त हामी नेपालकै हो, नेपालको छौँ
बर्दियाबाट नै? नेपालको त नेपालकै हो, जिल्ला बाँके जिल्ला हो कि बर्दियाबाट आउनुभयो भनेको?
नै, बाँके जिल्लाको हो।
बाँके जिल्ला नै हो। ए हस् त, धन्यवाद है सर।
हामीले चाहिँ भन्न खोजेको के, गर्नु खोजेको के हो भने चाहिँ हामीले यो थारू संस्कृतिहरू होइन हामीले बचाउँ भनेर चाहिँ हिँड्नु खोजेको हो।
हजुर, यो कल्चरल डान्सलाई अलिकति बढाउनको लागि हजुरहरूले यो 4 दिनको कार्यक्रम राख्नुहुन्छ भने ल हस् त, धन्यवाद है।
बिल्कुल, बिल्कुल, बिल्कुल सर। ल धन्यवाद।
जो तपाईँले कल्चरल डान्समा उहाँहरूले आफ्नो संस्कृतिलाई अगाडि बढाउनको लागि उहाँहरूले आफ्नो यो 4 दिनको डान्स कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूले हाम्रो बाँके जिल्लाको हाम्रो साथीले जानकारी गराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मोहम्मद मोहसिन हलवाई, म यो अब आफ्नो यही दुई शब्द टुङ्ग्याउँदै आफ्नो यो कुरा समाप्त गर्न चाहन्छु। धन्यवाद।